8वटा जति चाहिँ फुल ड्रामा गरेको छु।
हजुर।
एनजिओ आइएनजिओलाई लिएर धेरै नै कामहरू गरेको छु।
आफूलाई सबैभन्दा मन परेको चाहिँ कुनमा हो?
अग्निचक्षु भन्ने नाटक चाहिँ एकदमै मेरो मन नजिक पनि छ। यो चाहिँ कुमारी जुन लिभिङ गडेस कुमारी हुनुहुन्छ, माको बारेमा नै हो।
हजुर।
अनि एक्ज्याक्टली बिहे नभएको केटीहरूलाई कुमारी भनिन्छ। कुमारीमाको सेलेक्सन कसरी हुन्छ या त कुमारी चाहिँ कसरी कुमारी भयो होइन, सानो बच्चालाई नै किन कुमारी बनाइयो। मुभी एकदम गाह्रो लाग्यो भन्थेँ क्या, कम्युनिटीले गर्दा चाहिँ गाह्रो फिल हुन्थ्यो, तर पर्फर्मेन्सको हिसाबमा हेर्ने हो भने थिएटर नै गाह्रो छ। तर म एकदम सेटिस्फाइड छु किनकि यही नाटक हेर्न आइदिनु भएको थियो हस्टेलको टिम चाहिँ। यदि डिरेक्टरले हामीलाई हुन्छ नि काम गराउन सक्छ भने जुन पनि क्यारेक्टर गर्न सक्छ हामी भनेर मास्के दिदीले मा चाहिँ चराको क्यारेक्टर गरेको त्यो चाहिँ एकदम फेभरेट थियो मेरो।
एकदम फेभरेट। होस्टेल गर्नुभयो, त्यसपछि खेल गर्नुभयो।
स्किल सँगसँगै आफूलाई पनि कसरी बिकाउन सकिन्छ मिडियामा भनेर चाहिँ त्यो पनि कुरा सोच्नु पर्दो रहेछ। हरेस चाहिँ नखानु, किनकि काम नपाउने धेरै हुन्छ, फ्रस्ट्रेसन हुन्छ, फाइनेन्सियली एकदमै गाह्रो हुन्छ। यो टाइममा चाहिँ कसैले पनि हरेस खाइदिनु भएन, मेहनत चाहिँ गरिरहनु पर्यो।
नमस्कार, रातोपाटी अनलाइन टिभीमा स्वागत छ। म उषा काफ्ले। आज म समग्र फिल्मी क्षेत्रको विषय सँगसँगै थिएटरको विषयलाई लिएर पनि यहाँहरूमा कुरा गर्न गइरहेको छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ थिएटर गरिरहनु भएको सँगसँगै फिल्म पनि गरिरहनु भएको नायिका हेना नगरकोटी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ रातोपाटीमा।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
आरामै, हजुरलाई?
म पनि एकदम ठिक छु। कस्तो भइरहेको छ यहाँको दिनहरू?
राम्रो गइरहेछ, बिजी छु।
अहिले अब यहाँले थिएटर पनि गरिरहनु भएको छ होइन?
हजुर
हामी कुरा त्यहीँबाट नै सुरु गरौँ होला।
हुन्छ,
कस्तो भइरहेको छ अहिले?
रमाइलो छ। अहिले एउटा ड्रामामा बिजी छु, अग्निचक्षु।
हजुर।
यो चाहिँ हाम्रो 11 गतेदेखि चाहिँ सुरु हुन गइरहेको छ। अनि त्यही हो अहिले चाहिँ।
यहाँले फिल्महरू पनि गरिसक्नु भएको छ, तर यहाँको सुरुवात चाहिँ थिएटरबाट नै भएको थियो होइन?
हजुर हजुर,
कस्तो थियो त्यो जर्नी, थोरै कुरा गरौँ न।
गाह्रो थियो, रमाइलो थियो। म एकदम मिक्स्ड इमोसनवाला जर्नी हो यो चाहिँ, किनकि थिएटर गर्दाखेरिको कुरा र फिल्म गर्दाखेरिको कुरामा धेरै फरकहरू पाएँ। अनि थिएटरबाट जर्नी सुरु गर्दाखेरि चाहिँ जुन स्ट्रगल हुन्छ, जुन एउटा काम गर्ने तरिका हुन्छ, जुन प्रोसेस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मजा चाहिँ आउँथ्यो।
हजुर। कस्तो थियो, कसरी त्यसमा होमिनु भयो भनौँ न होइन?
थिएटरमा
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो, कसरी थिएटर पुग्नुभयो?
थिएटर गर्नुभन्दा अगाडि चाहिँ म लगभग +2 पछि नै मैले जोइन गरेको थिएटर। त्योभन्दा अगाडि चाहिँ अहिले जबहरू गर्थेँ म। अनि खासमा मेरो ड्याडीले नै लगेर एक्टिङ क्लासमा राखिदिनु भएको। म मोडलिङ गर्छु भनेको थिएँ, अनि मोडलिङ नगर, बरु यहाँ एक्टिङ क्लास खोलिरहेछ, तिमी जाऊ एक्टिङ गर भनेर चाहिँ म क्लास लिय भनेर चाहिँ मलाई लगिदिनु भएको।
हजुर।
तर मलाई थाहा थिएन, किनकि मैले एउटा नाटक हेरेको थिएँ थाङ्ला भन्ने। अनि त्यति बेला चाहिँ म अलिकति मेरो दिमागले कामै गर्न छोडिरहेको थिएँ क्या, किनकि त्यहाँनिर एकदम बच्चाको क्यारेक्टर गरिरहेको एक्टरहरू जब नाटक सकेर बाहिर भेट्दाखेरि त उनीहरू त ठुल्ठुलो मान्छे रहेछ। अनि मैले कसरी चाहिँ बिलिभ गरेँ ऊ मान्छेले सानो क्यारेक्टर गर्यो भनेर। त्यो कुराले गर्दा चाहिँ अलिकति क्युरियोसिटी ज्यादा थियो। अनि त्यो भएर पनि मैले एक्टिङ क्लास चाहिँ जोइन गरेको। तर मलाई थाहा छैन अब यो इन आउट खेलिरहेछ होइन, बच्चा बन्नुपर्छ तिमीहरू भनेर मलाई बोर लागेको थियो केही टाइमसम्म। तर जब चाहिँ त्यहाँनिर मैले आफूलाई जज गर्ने मान्छे भेटिनँ, जब चाहिँ आफ्नो मनको कुरा इजिली राख्न सक्ने ठाउँ, अनि त्यसपछि मलाई एकदम सेफ इन्भाइरोमेन्ट फिल भएपछि चाहिँ म मजाले नै थिएटर, अनि म थिएटर गर्छु।
बाबाले नै लगेर थिएटर जोइन गराइदिनु भन्नुभयो होइन?
हजुर हजुर
हाम्रो नेपाली समाजमा अहिले पनि हामीले कति धेरै देखिरहेका हुन्छौँ, यो क्षेत्रमा चाहिँ छोराछोरीहरू नलाग्दै हुन्थ्यो भन्ने पनि मानसिकता छ होइन?
हजुर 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 हजुर
झन् अब हाम्रो मम्मी बुवा भनेको त अलि अगाडिको पुस्ता पनि भयो।
हजुर हजुर
यसमा चाहिँ कतिको सहज भयो त्यसपछि होइन? मम्मीको सपोर्ट कस्तो थियो? अब बुवाले लगेर नै जोइन गराइदिनु भयो भनेपछि त गाह्रो भन्ने थिएन होला, त्यो थोरै सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो चाहिँ कस्तो भयो भने ड्याडी पनि आफै पनि यो National Academy of Music and Drama त्यहाँको स्टाफ हुनुहुन्छ। सायद त्यहाँनिर काम गर्न थाल्नु भएपछि चाहिँ सायद बुझ्नुभयो होला यो फिल्ड नराम्रो होइन, मेहनत गऱ्यो भने एकदम राम्रो ठाउँ छ भनेर। अनि प्लस मम्मी ड्याडी मेरो चाहिँ प्यारेन्ट्सहरू एकदम सपोर्टिभ। सायद प्यारेन्ट्स सपोर्टिभ नभइदिनु भएको भए यहाँसम्म आइपुग्दिनँ थियो होला, किनकि थाकेर जाँदाखेरि साँझ जति बजे नै टिफिनमा खाना हुन्थ्यो रुममा होइन, आफूले गएर पकाउनु पर्दैन थियो या त पस्केर खानु पर्दैन थियो।
पर्दैन थियो।
अनि कहाँ जान आँटेको, कसको काम भनेपछि यहाँ जान आँटेको, यतिजना मान्छे हुन्छ, उहाँ उहाँ फलानु ढिस्कानु हुन्छ भनेर भनिसकेपछि चाहिँ सेकेन्ड क्वेसन हुँदैन थियो क्या।
सहज बन्थ्यो, हुँदैन थियो। अहिलेसम्ममा यहाँले कति कति वर्ष भयो थिएटर जोइन गर्नुभएको?
मैले 2017मा जोइन गरेको, सुरु गरेको।
17मा। अहिलेसम्म आइपुग्दा यहाँको थुप्रै नाटकहरू पनि हामीले हेरिसकेका छौँ होइन, कतिवटा चाहिँ गर्नुभयो?
हजुर हजुर। मैले अहिलेसम्म लगभग 8वटा जति चाहिँ फुल ड्रामा गरेको छु।
हजुर।
इन बिट्विन सानसानो पर्फर्मेन्स एनजिओहरूलाई लिएर हुन्छ, like save the children NGO, आइएनजिओलाई लिएर धेरै नै कामहरू गरेको छु।
यहाँले गर्नुभएको नाटकमध्ये आफूलाई सबैभन्दा मन परेको चाहिँ कुनमा हो?
मैले रिसेन्टली अहिले गरिरहेको नाटक जुन चाहिँ पहिले पनि भइसकेको हो, अनि त्यसलाई फेरि हामी गर्दैछौँ किनकि राम्रो कजवाला एउटा राम्रो मोरल स्टोरी भएको भएर चाहिँ यो अग्निचक्षु भन्ने नाटक चाहिँ एकदमै मेरो मन नजिक पनि छ यो चाहिँ।
हजुर। कस्तो कथावस्तु समेटिएको छ भन्न मिल्छ?
यो चाहिँ हाम्रो कुमारी जुन लिभिङ गडेस कुमारी हुनुहुन्छ माको बारेमा नै हो।
हजुर।
अनि एक्ज्याक्टली बिहे नभएको केटीहरूलाई कुमारी भनिन्छ होइन, एउटा छ नि त जुन कुमारी भन्ने वर्ड, यो वर्ड चाहिँ कहाँबाट आयो, कुमारी मा हुनुभन्दा अगाडि पनि यो कुमारी भन्ने वर्ड चाहिँ कहाँबाट आयो भनेर हामीले यसलाई मजाले नै देखाएको छौँ। र कुमारी माको सेलेक्सन कसरी हुन्छ या त कुमारी चाहिँ कसरी कुमारी भयो होइन, सानो बच्चालाई नै किन कुमारी बनाइयो भन्ने चाहिँ हामीले यो स्टोरी मार्फत देखाउन खोजेको छौँ। प्लस सोसाइटीमा हुने चिजहरू छ यसमा।
कहिलेदेखि अब यो नाटक लाग्दैछ?
यो यही माघको 11 गतेदेखि हामी जान्छौँ।
माघको 11 गते।
हजुर।
यसमा एउटा मात्रै हामीले चाहिँ देखेको होइन, नाटकमा पनि एउटै पात्रले दुई तिनवटा पात्र निभाइरहनु भएको हुन्छ होइन, यसमा हजुरको के छ?
मेरो चाहिँ यसमा कस्तो गऱ्यो भने ज्यादा गरे जस्तो होला होइन, मेरो तिनवटा डिफ्रेन्ट क्यारेक्टर छ यसमा। मैले अब यसमा चाहिँ मैले एउटा नर्मल मान्छेको, एउटा छोरी मान्छेको क्यारेक्टर गरिरहेको छु भने अर्को दुइटा चाहिँ देवीको क्यारेक्टर गरिरहेको छु। च्यालेन्जिङ छ।
पक्कै पनि यो हामीले जति चलचित्र, म्युजिक भिडियो होइन यताउति भनिरहेका हुन्छौँ, सबैभन्दा गाह्रो चाहिँ थिएटर एक्टिङ हो भनेर भन्छन् होइन, यहाँलाई के लाग्छ?
हजुर हजुर। मैले चाहिँ पहिले पहिले इन्टरभ्यूमा चाहिँ जब मुभीहरू गरेपछि इन्टरभ्यू गर्दाखेरि चाहिँ मुभी एकदम गाह्रो लाग्यो भन्थेँ क्या, किनभने त्यो चाहिँ एउटा इन्भाइरोमेन्टले कम्युनिटीले गर्दा चाहिँ गाह्रो फिल हुन्थ्यो, तर पर्फर्मेन्सको हिसाबमा हेर्ने हो भने थिएटर नै गाह्रो छ।
थिएटर नै गाह्रो। हामी यता चलचित्रपट्टि नै आउँछौँ होइन, यहाँले 7-8वटा गरेँ भनेर भन्नुभयो, यो अहिले गर्दै गरेको चाहिँ सबैभन्दा राम्रो लागेको छ, दोहोऱ्याएर पनि आउँदैछ भन्नुभयो, योभन्दा अर्को तपाईँले आफ्नो क्यारेक्टरको मन परेको चाहिँ कुन थियो?
राम्रो थिएटरमै मैले थिएटरमा मेरो कहिले पनि नामवाला क्यारेक्टर भएन, किनकि यो प्रोजेक्टै हो, यही नाटकै हो जुनमा चाहिँ मैले फर्स्ट टाइम मेन क्यारेक्टर गरिरहेको छु।
हजुर।
अदरवाइज अरूमा त मेरो क्यारेक्टरको नामै हुँदैन थियो।
हजुर,
के अरे कन्फरेन्स अफ बर्ड, चराहरूको सम्मेलन, जुन चाहिँ हाम्रो दिया मास्के दिदीले डिरेक्सन गर्नुभएको थियो, अनि त्यो नाटकमा चाहिँ चराको क्यारेक्टर गरेको, त्यो चाहिँ एकदम फेभरेट थियो मेरो।
एकदम फेभरेट। अब हामी चलचित्रतिर नै आउँ होइन, यहाँले होस्टेल गर्नुभयो, त्यसपछि खेल गर्नुभयो,
खेल पहिला गरेँ अनि तर होस्टेल चाहिँ पहिला आइदियो। हजुर।
फर्स्टमा रिलिज भयो होइन, कस्तो भयो फिल्म, थिएटरबाट फिल्ममा जाँदाको यात्रा चाहिँ कस्तो थियो?
मलाई चाहिँ सायद अलिक फेयर कास्टिङ भएको जस्तो फिल भयो, किनकि योभन्दा अगाडि पनि धेरै मुभीहरू गरेँ तर सिन काटिने या त हुन्छ अब त्यो छ, अब आफ्नो होला, मुभी लामो भयो या त इम्पोर्टेन्ट फिल नभएर काटियो, आफ्नो तरिकाले छ। तर होस्टेल र खेलमा चाहिँ जुन तरिकाले कास्टिङ भएको थियो गाह्रो थियो, तर म एकदम सेटिस्फाइड छु किनकि यही नाटक हेर्न आइदिनु भएको थियो होस्टेलको टिम चाहिँ, त्यसरी मैले नाटक के अरे फिल्म पाएको हो भने खेलको मैले लगभग 4 चोटि मैले अडिसन दिनु परेको थिएँ क्या, अनि रमाइलो थियो त्यो जर्नी। यो तरिकाले चाहिँ म मेरो मुभीहरूमा चाहिँ म यसरी
हामीले खेल फिल्म अगाडि गर्नुभयो भन्नुभयो होइन, होस्टेलको कुरा गरौँ किनकि खेलभन्दा अगाडि होस्टेल रिलिज भएको हो।
हजुर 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 होस्टेल
होस्टेलले 51 दिन पनि मनायो होइन, कस्तो भयो दर्शकहरूमा जाँदा होइन, थिएटर त गर्यो सकियो भन्ने हुन्छ नि त, फिल्म दर्शकहरूको बिचमा बसेर हेर्दाको त्यो क्षण कस्तो भयो र सँगसँगै फिल्मले 51 दिन होइन, आफूले खेलेको फिल्म रिलिज भएर 51 दिन मनाउँदा त्यो खुसी होइन, दर्शकको माया चाहिँ कस्तो हुँदो रहेछ?
मनाएँ। हजुर हजुर हजुर। दर्शकको माया चाहिँ कस्तो भने अब आफूलाई नर्मली मान्छेले चिनिदिनु हुँदाखेरि चाहिँ रमाइलो लाग्ने रहेछ। मैले त्यो अझै फिल चाहिँ गर्नु पाएको छुइनँ। मेबी सायद म त्यति साह्रो सोसियल मिडियामा अलि अगाडि एक्टिभ नभएको या त अगाडि नभएको कारणले पनि होला, त्यो चिज चाहिँ मैले त्यसरी चाहिँ फिल गर्न सकिनँ या त पाइनँ आफ्नो छ।
एक्टिभ नभएर। यहाँको पहिलो फिल्म भनौँ न, पहिला रिलिज भएको फिल्मले नै अब 51 दिन मनायो होइन, त्यो माहौलको बारेमा नै हामीले कुरा गऱ्यौँ। अब खेल फिल्मतिर आउँ, खेलको चाहिँ कस्तो थियो?
खेलको पनि राम्रो थियो, हाई एक्सपेक्टेसन बोकेको मुभी हो खास खेल चाहिँ।
हजुर,
खास खेल मुभी होइन, सिरिज हो।
सिरिज जस्तै छ हो।
सिरिज हो, सिरिज नै हो जस्तो भन्दा नि सिरिजै हो, किनकि सिरिज बनाएको। अनि नेपालमा चाहिँ एउटा हामीले एक्सपेरिमेन्टल हिसाबमा चाहिँ ठिक छ नि त, मुभी पनि हेरौँ न त कस्तो हुँदो रहेछ भनेर गर्दाखेरि अनि ठिकै चल्यो, जतिजनाले पनि हेरिदिनु भयो, अलिक एक्स्ट्रा रहेछ। जो चाहिँ एकदम ओटिटीमा मुभी सिरिज हेर्नुहुनेहरू हुनुहुन्छ अडियन्सहरू, उहाँहरूले चाहिँ एकदम रुचाइदिनु भएको हो। तर नेपालमा चलेन, त्यो आफ्नो तरिकाले छ, ठिकै छ। अब ओटिटीमा पनि चाँडै आउँदैछ।
यसमा यो खेल हामीले भारतमा पनि हो कि या कुन देशमा पनि चलिरहेको हेरेका थियौँ होइन?
हजुर हजुर हजुर, हामी इन्डियामा अनि हङकङमा चलायो हामीले।
कस्तो भयो त्यताको रिभ्यू चाहिँ कस्तो आयो?
नेपालमा भन्दा पनि अडियन्सले इन्डियामा एकदम धेरै मन पराइदिनु भयो। अनि इन्डियामा जसरी नै हङकङमा पनि एकदमै माया गरिदिनु भयो, किनकि मैले इन्डिया त म आफै नै गएको थिएँ, मैले नै होल टिमलाई रिप्रेजेन्ट गरेर म गएको थिएँ। अनि अगाडिबाट नै उहाँहरूको त्यो फिडब्याक्सहरू सुन्दा एकदम खुसी लाग्यो, किनकि जुन फिडब्याक मैले नेपालमा सुन्न पाइनँ। अनि प्लस हङकङ त जान पोसिबल थिएन, त्यही कारणले मुभी प्रिमियर भएर सकिसकेपछि मैले उहाँहरूसँग भिडियो कलमा कुरा गरेको थिएँ अनि एकदमै मन पराइदिनु भएको थियो।
जस्तै अब खेल फिल्म भारतमा भनेर ठ्याक्क भारतको कुरा आउँदा मलाई अर्को कुरा पनि सम्झना आयो होइन।
हजुर हजुर
यहाँले बलिउड फिल्महरू होइन के सोच बनाउनु भएको छ अहिले पछिल्लो समय होइन?
हजुर
नेपाली नायिकाहरूले पनि अब उता गएर फिल्महरू गर्ने भनेर नि कुरा आइरहेको छ, यहाँको चाहिँ के छ, कसरी लिनुहुन्छ त्यो कुरालाई?
हजुर हजुर हजुर। होइन, अब हामी यहाँनिर यसरी काम गरिरहेको एक्टर्सहरूले बलिउड जस्तो या त इन्डिया जस्तो ठाउँमा काम गर्न पायौँ भने यो नै ठुलो कुरा हो जस्तो लाग्छ। छ रहर छ, बलिउड गर्ने रहर छ, पायो भने हलिउड नै गर्ने रहर छ होइन। अनि अब अहिले सुनि पनि राखेका छौँ धेरै एक्टरहरू गइराख्नु भएको छ होइन।
हजुर,
I think त्यो भनेको एउटा एक लेभलको एचिभमेन्ट हो जस्तो लाग्छ।
अब नायिकाहरूले फिल्म गरिरहँदाखेरि होइन टिम कस्तो छ, कथावस्तु कस्तो छ होइन, त्यो कुराहरूलाई को एक्टर को कस्तो हुनुहुन्छ भन्ने कुराहरू पनि ख्याल गरिरहनु भएको पनि हामीले देखिरहेका हुन्छौँ।
हजुर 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 हजुर।
यहाँले चाहिँ कसरी फिल्म चुज गर्नुहुन्छ?
मैले
हजुर,
यो कुरा पहिले पनि भनेको, तर भन्ने तरिका मेरो फरक थियो होइन। अब त्यही हो, एक्टर टिम राम्रो भयो भने अवश्य नै जस्तै फिल्म भए पनि फिल्म राम्रो हुँदो रहेछ। मैले याद गरेको टिम राम्रो भए पनि काममा धेरै फोकस गर्न सकिने रहेछ, क्यारेक्टरमा फोकस गर्न सकिने रहेछ, किनकि दायाँ बायाँ कुरा हुँदैन रहेछ भन्ने कुरा पनि बुझेँ। टिम चाहिँ एकदम हेर्नुपर्ने रहेछ।
आफूले आफूमा जति क्षमता छ त्यो देखाउन पनि पाइन्छ भन्ने पनि हुन्छ क्या हो?
होइन, सबैजना एक्टरहरूसँग काम गर्ने हो, यदि उहाँहरू ओपन हुनुहुन्छ हामीसँग काम गर्नलाई भने चाहिँ हो। तर स्टिल पनि नेपालमा चाहिँ नयाँ एक्टरहरूसँग काम गरेर एक्सपेरिमेन्ट गर्ने चाहिँ छैन। होपफुल्ली यो चाँडैको होस्, किनकि अहिले आउनु लागेको रिसेन्टली मुभीमा नयाँ एक्टर्सहरूलाई राखेर काम गरिरहनु भएको छ, एकदम खुसी लागिरहेछ त्यो कारणले चाहिँ।
यहाँको चाहिँ के छ अब नयाँ फिल्मको योजना?
मेरो नेपाली फिल्ममा चाहिँ मैले अहिले नै साइन चाहिँ गरेको छैन, स्क्रिप्टहरू चाहिँ मैले पढिराखेको छु।
हजुर,
होपफुल्ली चाँडै केही होला।
एक दुईवटा फिल्म राम्रो चलेपछि होइन नायक नायिकाहरूलाई चाहिँ यति धेरै फिल्मको अफरहरू आउँछ भनेर पनि हामीले सुन्दै आएका छौँ।
हजुर हजुर हजुर।
ए यहाँको विषयमा चाहिँ के छ?
मेरो रिसेन्टली हस्टेल गरिसकेपछि नै चाहिँ डिरेक्टली कुराको चाहिँ आएको छैन, इन्डिरेक्टली चाहिँ कुरा आएको हो। तर मलाई कस्तो हुन्छ नि, मेरो जति पनि पिआर टिमहरू हुनुहुन्छ मुभी थ्रुबाट मिलेको, उहाँहरूले डिसिजन लिइदिनु हुँदो रहेछ क्या मेरो लागि, हिनाले यस्तो क्यारेक्टर अलिक गर्दैन कि भनेर।
हजुर
जब कि त्यो जुन मेन मान्छे हुन्छ फर्स्ट पर्सन, उहाँले मसँग कुरै नपुऱ्याउने गरेर अब मेरो पिआर टिमहरूले चाहिँ कुरा राखिदिनु हुँदो रहेछ कि, अब मेरो डिसिजन लिइदिनु हुँदो रहेछ, जुन कुरा चाहिँ एकदम गलत छ।
हजुर, उहाँसँग चाहिँ कुरै नपुगिकन। हजुर,
यो चिज चाहिँ मलाई मन परेको होइन। अनि मैले चाहिँ उहाँहरूलाई भनेको छु, प्लिज कुरा चाहिँ मसँग आउनु दिनु, कुन क्यारेक्टर हो म गर्ने मेरो डिसिजन हो।
गर्ने नगर्ने भन्ने चाहिँ म डिसाइड गर्छु।
यो चिज चाहिँ मलाई अलिकति चित्त बुझेको छैन।
अलिकता थिएटरबाट आएको भनेपछि चाहिँ अलि गहकिला भनौँ न होइन, अलि राम्रो खाले स्क्रिप्ट आए मात्र, कथावस्तु भए मात्र काम गर्छ भन्ने सोच बनाउनुहुन्छ कि क्या?
मैले ए ओके ओके, त्यो चाहिँ उहाँहरूको मलाई थाहा छैन, तर हामीलाई चाहिँ कस्तो हुन्छ भने म अनि मेरो लगायत जति पनि साथीहरू हुन्छ, हाम्रो चाहिँ कुरा नै त्यही हो क्या, जुनसुकै क्यारेक्टर आओस्, यदि डिरेक्टरले हामीलाई हुन्छ नि काम गराउन सक्छ भने जुन पनि क्यारेक्टर गर्न सक्छ हामी भने, किनकि हामीले मात्र काम गरेर गर्न खोजेर हुँदैन रहेछ।
होइन होइन, कथावस्तु दिने मान्छेले चाहिँ। हुँदैन।
मैले यो दुईवटा मुभी गरेर मैले थाहा पाएको चाहिँ डिरेक्टरले काम गराउन सक्नुपर्ने रहेछ भन्ने फिल भएको मलाई।
अब चाहिँ कस्तो कथावस्तु आयो भने फिल्म गर्छु भन्ने लागिरहेछ?
जस्तो पनि आओस्, ढाल्न सक्नु पर्यो भन्ने कुरा हो। मलाई चाहिँ कस्तो छ भने यदि डिरेक्टर या त मेकर्सहरूले भाँच्न सक्नुहुन्छ नि, म भाँचिन तयार छु भन्ने मेरो, किनकि एक्टरले मात्र म यो गर्छु त्यो गर्छु भनेर हुँदैन रहेछ।
हुँदैन।
सो उहाँहरूले यदि भाँच्न सक्नुहुन्छ नि, म जुनसुकै क्यारेक्टर पनि भाँच्न रेडी छु।
अब अर्को कुरा नि मैले जोडेँ होइन, सुरुमा यहाँले भन्नुभएको थियो मलाई मोडलिङ गर्ने इच्छा छ भनेर भन्नुभएको थियो, तर बाबाले लगेर थिएटरमा जोइन गराइदिनु भयो। पछिल्लो समय केही नायिकाहरू मोडलिङबाट फिल्म क्षेत्रमा आउनुभएको छ भने कतिपय नायिकाहरू चाहिँ फिल्मबाट उदाएर मोडलिङतर्फ पनि जानुभएको छ।
हजुर हजुर हजुर
यहाँको के छ? अब फिल्म खेलिसक्नुभयो, थिएटर गरिरहनु भएको छ, म्युजिक भिडियोहरू गर्ने रहर छ कि छैन?
छ, राम्रो म्युजिक भिडियोजहरू आयो भने गर्ने। मलाई अझ नाच्नु मन छ कि, एकदम छमछम नाच्नेवाला म्युजिक भिडियोहरू गर्नु मन छ, किनकि मैले पहिले गरेको छु म्युजिक भिडियो, नगरेको होइन, तर मेरो साथीहरूले चाहिँ हिना गर न, हाम्रो हो गर न भनेर गरेको छु, अनि स्टोरी बेसवाला गरेको छु क्या।
हजुर।
अब चाहिँ मलाई एकदम एन्टरटेनिङवाला म्युजिक भिडियोहरू गर्नु मन छ।
यो त भइगयो म्युजिक भिडियोको कुराहरू होइन। अब पछिल्लो समय नायक नायिकाहरू अलि वर्ष फिल्म गरिसकेपछि स्क्रिप्ट कस्तो बनाउने, कस्तो स्क्रिप्ट राम्रो हुन्छ, दर्शकले कस्ता चाहिँ कथावस्तु रुचाउँछन् भनेर पनि एक किसिमको ज्ञान भइसकेको हुन्छ होइन।
हजुर,
यहाँले फिल्म गरिरहनु भएको छ, थिएटर गरिरहनु भएको छ, पछि गएर निर्माणतिर चाहिँ हात हाल्छु भन्ने छ कि छैन?
निर्माण छ नि, किन छैन, मसँग कति राम्रो राम्रो स्टोरीहरू छ। मैले प्रड्युसर भेट्यो नि म मुभी बनाउने हो क्या, किनकि हामीसँग डिरेक्टर पनि रेडी हुनुहुन्छ।
हजुर।
हामी मेरो दाइ, म, हामी जति पनि छौँ, यदि प्रड्युसर भेटियो भने मुभी बनाउने एकदम राम्रो राम्रो स्टोरिजहरू छ। किनकि यो खालको स्टोरिज आयो भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एक्स्ट्रा केही हुन्छ है भन्ने खालको कन्सेप्टमा चाहिँ हामीले खास मुभीहरू लेखेको, हामीसँग 3-4वटा स्टोरिजहरू छ क्या।
जस्तै अब कस्ता मान्छे चाहिँ त्यो स्टोरीलाई सुट हुने खालका हुन्छन् कि भन्न चाहनुहुन्छ?
यो हाम्रो स्टोरीमा यदि मैले भने काम गर्न एकदम इच्छुक हुनुहुन्छ, कम्फर्ट जोनमा बस्न चाहनु हुँदैन, या त हजुर एकदम डार्लिङ एक्ट्रेस हुन चाहनु हुँदैन, म यो ब्यारियर ब्रेक गरेर म क्यारेक्टरमा काम गर्न खोज्छु भन्ने एक्टर्सहरूको लागि चाहिँ एकदम राम्रो मुभी छ।
हजुर। पछिल्लो समय हामीले देखिरहेका छौँ होइन, हामीले सानै बेलादेखि हेरेको नायक नायिकाहरूले फेरि कमब्याक पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि अहिले अझ हेर्नुपर्दा चाहिँ साना साना कलाकारहरूले फिल्म गरिरहनु भएको छ।
हजुर।
अब अहिलेको युग र पहिलाको युग भनेर हामीले दाँच्न त नमिल्ला होइन, कलाकार भनेको कलाकारै हुन्, तर त्यो एक अर्कामा त्यो जोडी बन्दा हामीले देखिरहेका हुन्छौँ, अलिक कस्तो कस्तो लागे पनि हो कि कथावस्तु राम्रो हुन्छ तर क्यारेक्टर अलिक म्याच नभएको हो कि भने जस्तो नि लाग्छ। यहाँ एउटा एक्ट्रेस भएर हेरिरहँदा चाहिँ त्यसलाई कसरी लिनुहुन्छ?
म चाहिँ कस्तो छ भने कास्टिङमा एकदम प्रब्लम छ जस्तो लाग्छ नेपालमा चाहिँ होइन। मोर अफ तिम्रो पर्फर्मेन्स या त तिम्रो क्यारेक्टर भन्दा पनि मोर अफ हजुरसँग कति मान्छेले हजुरलाई कति रुचाइदिनुहुन्छ या त हजुरलाई कतिले फलो गर्नुहुन्छ, यो चिज चाहिँ एकदम म्याटर गर्दो रहेछ। अनि यो चिजमा म छुइनँ होइन, त्यही भएर पनि अलिक पछाडि नै छु, ठिक छ टाइम आउँछ भनेर बस्या हो। अनि यो एक्ज्याक्ट कुरामा चाहिँ कास्टिङ नेपालमा एकदम प्रब्लम छ कास्टिङको। अनि अप्रोच गर्नु हुँदाखेरि पनि हजुर चाहिँ एकदम काम गर्ने भएको भएर हजुरलाई यसरी राखेको हो यो क्यारेक्टरमा भन्नुहुन्छ, अनि बाँकीको चाहिँ के त भन्ने खालको क्वेसन गर्नु मन लाग्छ क्या मलाई चाहिँ। अनि कास्टिङ जब नेपालमा मेबी कास्टिङ एजेन्सी एउटा राम्रो एजेन्सी नभइदिएको अनि जो कास्टिङ गरिदिने मान्छे एउटा राम्रो नभइदिएको कारणले पनि होला जस्तो लाग्छ।
भइदियो भने
अनि रिफर गर्दाखेरि पनि हो र उहाँलाई लिनु र भन्ने टाइपको कुराहरू हुन्छ क्या। तर यदि एउटा राम्रो कास्टिङ एजेन्सी भयो या त कोही कास्ट गर्ने मान्छे भइदियो भने मात्र, जो कास्टिङको मात्र काम क्या उहाँको भइदियो भने चाहिँ सायद यो कुराहरू चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले देखिरहेका हुन्छौँ होइन, सोसल मिडियामा अलिकता चर्चा पाएका व्यक्तिहरूलाई चाहिँ तुरुन्त फिल्ममा ल्याइहाल्ने होइन, म्युजिक भिडियोतिर लगिहाल्ने, गीत गाउन लगाइहाल्ने, यो एउटा प्रचलन बढेको छ।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
राम्रो काम गरिदिनुहुन्छ भने त अलवेज म पनि welcome गर्छु, खुसी हुन्छु।
अनि यदि लास्टमा लिएर पछि रिग्रेट गर्नुहुन्छ नि त मैले केही भन्नै चाहिनँ यो विषयमा। तर यदि उहाँले राम्रो काम गरिदिनुहुन्छ, मेहनत गर्नुहुन्छ भने उहाँको लागि यो ठाउँ हो भन्छु म चाहिँ।
यो चलचित्र क्षेत्रमा विभिन्न समय विवादमा पनि पर्ने गर्छ होइन, कतिपय फिल्महरू लाग्दाखेरि हलले सोधिएन, धेरै यावत कुराहरू आउँछ। समग्र विकास बोर्डलाई र चलचित्रलाई नै लिएर चाहिँ यो कुराहरू चाहिँ परिवर्तन भयो भने होल इन्डस्ट्री नै अझ राम्रो हुन्छ भन्ने चाहिँ के छ?
हजुर हजुर हजुर, कुनै पनि कुरामा बायस नहौँ भन्ने जस्तो लाग्छ। सबैलाई फिल्म डेभलपमेन्ट बोर्डले पनि सबैलाई welcome गरिदिनु भयो भने, किनकि धेरै मान्छेसँग धेरै आइडियाहरू हुन्छ नि त। एकजना कुरा सुन्नुहुन्छ भने एउटा आइडिया आउँछ, अर्को दुईजना कुरा सुन्नु दुईवटा आइडिया आउँछ।
आउँछ
त्यही भएर सबैजना जति पनि फिल्म इन्डस्ट्रीमा रिलेटेड छ, यदि फिल्म बोर्डले पनि यो कुराहरू सुनिदिनु भयो, लागू गरिदिनु भयो भने I think इन्डिभिजुअललाई धेरै आइडियाजहरू हुन्छ, धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो। अनि थप कुरा केही छ यहाँलाई भनौँ जस्तो लागेको इन्डस्ट्रीलाई र आफ्नो पर्सनल?
अहिले त खासै त्यस्तो केही पनि छैन। त्यही हो, काम गर्न रुचाउने मान्छेहरूलाई चाहिँ एकचोटि चान्स दिनुपर्छ जस्तो लाग्छ। अनि कसैलाई टिपेर ल्याउनु भन्दा पनि जो चाहिँ अलि फलिराख्नु भएको छ, आफूलाई गरिराख्नु भएको छ, यो ठाउँ मेरो लागि हो भनेर काम गर्न खोज्नुहुनेछ कोही भने उहाँहरूलाई चाहिँ चान्स दिनु भन्छु म
अनि अर्को कुरा मैले अन्तमा एउटा कुरा पनि जोडिहालेँ होइन, जो नयाँ व्यक्तिहरू जो फिल्मी क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो एउटा सुझाव दिन चाहनुहुन्छ?
चाहिँ। हजुर
तपाईँ त एउटा थिएटरमा काम गरिरहेको मान्छे पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। हरेस नखानु भन्छु, मिहिनेत गर्नु, स्किल्समा काम गर्नु, अहिलेको टाइममा आएर कन्टेन्टमा पनि ध्यान दिनु होइन, किनकि हामीलाई क्लास लिनु हुँदाखेरि सरहरूले तिमीहरू धेरै दायाँ बायाँ नगर है, स्किलमा नै फोकस गर फोकस गर भन्नुहुन्थ्यो।
फोकस हो।
स्किल सँगसँगै आफूलाई पनि कसरी बिकाउन सकिन्छ मिडियामा भनेर चाहिँ त्यो पनि कुरा सोच्नु पर्दो रहेछ। त्यही भएर हरेस चाहिँ नखानु, किनकि काम नपाउने धेरै हुन्छ, फ्रस्ट्रेसन हुन्छ, फाइनेन्सियल्ली एकदमै गाह्रो हुन्छ। यो टाइममा चाहिँ कसैले पनि हरेस खाइदिनु भएन, मेहनत चाहिँ गरिरहनु पर्यो।
हामीले सुनिरहेका हुन्छौँ होइन, नयाँ नयाँ आउने मान्छेहरूको लागि चाहिँ फिल्म खेलिरहँदाखेरि त्यति पारिश्रमिक पाएको हुँदैन भन्ने कुरा होइन। यहाँले थिएटर पनि गर्नुभएको छ, फिल्म पनि गर्नुभएको छ, के छ यसमा अन्तर के छ?
अब यस्तो हो, कमर्सियल र नन कमर्सियल ठाउँ हो नि त दुइटा। यदि नन कमर्सियल ठाउँमा थिएटर त अहिले बिस्तारै कमर्सियल हुँदै गइरहेछ, पारिश्रमिक पनि बढिरहेछ। जब मैले स्टार्ट गर्ने टाइम थियो, दुई तिनवटा नाटक त फ्री अफ कस्टै खेलेको हो क्या, किनकि काम गर्नु छ नि त।
हजुर,
तर मुभीमा आइसकेपछि चाहिँ अझ पनि छ त्यो बायस छ थिएटरमा हो। म कानले नै सुनेको छु यो कुरा क्या मैले, थिएटरमा त्यहाँ त पैसै त पाउँदैन, यति दियो भने त खुसी भइहाल्छ नि उनीहरू भन्ने टाइपको छ। तर सायद थिएटरमा आफ्नै एक लेभलको मेहनत छ, तर फिल्ममा आएपछि झन् अर्को लेभलको मेहनत छ क्या। अनि खाली हात नगरिदिएसम्म हुन्छ भन्ने लाग्थ्यो पहिले, तर अहिले आएर चाहिँ मैले के भन्छु, खाली हात होइन, यदि मैले क्यारेक्टरमा यो लेभलमा मैले काम गरेको छु, मेरो काम यो देखेको छ भने मैले मेरो पारिश्रमिक किन नपाउने त, होइन?
पाउनुपर्छ,
हजुरले काम दिएअनुसार मैले हजुरलाई एउटा सेटिस्फ्याक्सन दिएको छु, एउटा क्यारेक्टरको सेटिस्फ्याक्सन भएको छ भने मैले चाहिँ योवाला पारिश्रमिक किन नपाउने त भन्ने चाहिँ मलाई फिल हुन्छ।
पारिश्रमिक किन नपाउने त?
जे होस् थिएटर गर्नुहुनेहरूलाई चाहिँ कम पैसामा नै किन खुसी हुन्छ भने थिएटरमा खुसी हुन्छ क्या मान्छेहरू, त्यहाँनिर मेन्टल्ली एकदम ह्याप्पी हुन्छ क्या सबैजना, सबको लागि सेफ एउटा हाम्रो घर हो क्या त्यो भनेको चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सायद फिल्ममा चाहिँ अब बुझ्नुपर्छ जस्तो लाग्छ। अनि अहिलेको टाइममा चाहिँ रिसेन्टली यो 1-2 वर्षमा चाहिँ थिएटर एक्टरहरूलाई एकदम राम्रो भइरहेको छ।
हजुर, हामीले कति धेरै फिल्ममा नै पछिल्लो समय होइन थिएटरबाट आउनुभएकै कलाकारहरू पनि देख्छौँ। अब अन्त्यमा पनि छौँ हामी, यहाँको नाटक चाँडै नै लाग्दैछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैजनालाई चाहिँ थिएटर हेर्न आइदिनु भन्न चाहन्छु। हाम्रो नाटकको नाम चाहिँ अग्निचक्षु हो, अनि यो चाहिँ कालिका स्थानमा छ हाम्रो सर्वनाम थिएटर, त्यहाँनिर माघको 11 गतेदेखि हुँदैछ। यो चाहिँ एभ्री डे हुन्छ, तर बिहिबार बाहेक र स्याटरडे पनि डबल सो हुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो इन्स्टाग्राम पेज छ, त्यहाँबाट पनि हजुरहरूले इन्फर्मेसन पाउन सक्नुहुन्छ। Thank you.
यतिन्जेलसम्म हामीले यहाँहरूमाझ थिएटर सँगसँगै नेपाली फिल्मकी नायिका हेना नगरकोटीसँग कुरा गरेका छौँ। उहाँले अभिनय गर्नुभएको अग्नि चक्षु भन्ने नाटक यही माघ 11 गतेदेखि लाग्दैछ। यहाँहरूले पनि, यहाँहरूले नाटक प्रेमी हुनुहुन्छ, नाटक रुचाउनुहुन्छ भने गएर हेरिदिनु होला। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन।
5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै बैंक तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै बैंक तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।